लकडाउनको टाइम थियो। म फेसबुकको न्युज फिडहरू हेर्दै बसिरहेको थिएँ। यतिकैमा मेरा आँखा मेसेज रिक्वेस्टमा पुग्यो। त्यहाँ मैले रेस्पोन्स नै नगरेका थुप्रै मेसेजहरू पेन्डिङमा थिए, किनकि आजभोलि मलाई कोहीसँग बोल्न, हाँस्न, रमाइलो गर्न खासै मन लाग्दैन। मलाई एक्लो बस्न नै रमाइलो लाग्छ, राम्रो लाग्छ। त्यसमा खासै ठुलो कारण त थिएन, तर सबै कुराहरू मिसिएको छ, जस्तो करियर, फ्यामिली प्रब्लम अनि आफ्नो अधुरो प्रेम। मेरो त्यस्तो बिहेभियरले गर्दा, मेसेज सिन गरेर छोड्ने बानीले गर्दा साथीहरू मबाट टाढिएका थिए। त्यो दिन पनि त्यो मेसेज रिक्वेस्ट पहिला त इग्नोर नै गरेँ, तर पछि मेरो आँखा मेसेज गर्ने मान्छेको नाममा पर्यो। त्यो देखेर म पहिला झस्किएँ। मेरो आँखामा पुरै ती पलहरू झल्किन थाले। मन फुरुङ्ग पनि थियो भने अर्कोतिर रिसले रातो पिरो भएको थिएँ म। त्यो बेला मैले के के सम्झिएँ मलाई नै याद छैन। म टोलाउन थालेँ, ती पुराना तिता मिठा पलहरू आँखा अगाडि घुम्न थाले। आँखा रसाए अनि आँसुका थोपाहरू टप्प टप्प गर्दै खस्न थाले। मलाई जोडले चिच्याएर रुन मन लाग्यो अनि खोइ के झोक चल्यो, जुरुक्क उठेर लागे घर नजिकैको फिल्डमा, जहाँ गएर म आफ्नो पीडाहरू बिसाउने गर्थेँ, घन्टौँसम्म रुने गर्थेँ। त्यो दिन पनि आफ्नो पीडाहरू बिसाउनको लागि पुगेँ त्यही मेरो प्यारो फिल्डमा अनि जोडले चिच्याउँदै रुँदै भगवानसँग गुनासो गर्न थालेँ, आखिर किन मलाई मात्र यस्तो पीडा दिन्छौ, आखिर कहिलेसम्म यस्तो सहनु पर्ने मैले, आखिर कस्तो दिनमा जन्म दियौ मलाई भन्दै। अनि निकै बेरको रुवाएपछि घर फर्किएँ अनि खाना खाएर त्यो मेसेजको रेस्पोन्स नै नगरी सुतेँ। लगभग 5-7 दिनपछि त्यो मेसेजको रिप्लाई दिउँ जस्तो लाग्यो मलाई अनि यसो मेसेज ओपन गरेँ, जसमा थुप्रै अरू पनि मेसेज थिए, तर लास्टमा एउटा लामो मेसेज थियो जसमा लेखिएको थियो, sorry for everything, nowadays I am feeling so guilty, please talk with me, I need to share many things with you, please dot dot dot. मलाई त्यति लोयल हुनु मन लागेन, त्यसैले ठाडो जवाफ दिँदै भने, भन न के भन्न बाँकी छ अब, आखिर किन बेला बेलामा तडपाउन आउँछौ तिमी, के दुश्मनी छ तिम्रो मसँग, कुन जुनीको बदला लिन खोज्दैछौ तिमी मसँग। मैले यति भनेर मेसेज सेन्ड गरेँ। लगभग 1 घन्टापछि त्यो मेसेज सिन भयो अनि रोएको इमोजीसँगै सरी भनेर मेसेज आयो। मैले फेरि रिप्लाई गरेँ अनि भनिदिएँ, फेरि के नाटक हो यो, फेरि कुन स्वार्थको लागि लोयल भएर रुन्चे अनुहार लगाएर मेरो नजिक आउँदैछौ तिमी। उताबाट मलिन आवाजमा, प्लिज अहिले मलाई हजुरको खाँचो छ, यस्तो वचनको छुराले नहान्नुस्, म हजुरले जे सजाय दिनुहुन्छ भोग्न तयार छु भन्दै भोइस मेसेज आयो। उनको त्यो रुन्चे आवाजले मेरो ढुङ्गा जस्तो भएको मन पगालिदियो। उसको त्यस्तो मलिन आवाज मैले कहिले सुनेको थिएन। हुन त उसले मलाई धोका दिएको हो, तर पनि कठोर बनेको मेरो मन उसको त्यो मलिन आवाजले भक्कानिएर आयो। मलाई थाहा नै नभई आँखाबाट आँसु टप्प खस्यो। मैले तुरुन्त जवाफ दिएँ अनि सोधेँ, कल गर्न मिल्छ? तिमीलाई एकदम देख्न मन लागेको छ। लगभग 10 मिनटपछि रिप्लाई आयो, अहिले सबजना बसेका छन्, पछि गर्नु ल। मैले स्माइल इमोको साथमा हस् भनेर रिप्लाई दिएँ। मन निकै हर्षित भयो। लगभग 3 घन्टापछि मैले उसलाई देख्न पाउँदै थिएँ अनि म उसको त्यो पुरानो लुक्स इमेजिन गर्न थालेँ। उनको त्यो अलि मोटो अनि गोलो अनुहार, ती चम्किला आँखा, मिलेका दाँत अनि उनी हाँस्दा उनको गालामा पर्ने डिम्पल अनि मलाई एकदम मनपर्ने उसको गालामा रहेको त्यो कालो कोठी अनि म रिसाएको बेला मलाई फकाउन युज गर्ने त्यो क्युट स्माइल। उनको नाम माया, नाम जस्तै मायालु थिइन् उनी। सधैँ हाँसिरहने स्माइली फेस अनि सबैजनासँग हाँसेर बोल्ने उनको त्यो बानी अनि रिसाएको मान्छेलाई सजिलै फकाउन सक्ने उनको त्यो कला, जुन कुराले मलाई उसको मायामा डुब्न बाध्य बनाएको थियो। यस्तै यस्तै सोच्दै एक्लै मुस्कुराउँदै थिएँ। यतिकैमा म्यासेजको रिङ बज्यो। ओइ बादल, फ्री हो, कल गरौँ? मैले ढिला नगरी तुरुन्तै उम् भनेर रिप्लाई पनि दिएँ। स्टार्टिङमा उसले अडियो कल गरी, तर मैले निकै जिद्दी गरेपछि उसले भिडियो अन गरी। तर मैले भिडियो कलमा जुन कुरा देखेँ त्यो मैले कहिले सोच्न पनि सकेको थिइनँ।
उनी एकदम दुब्ली भएको रहेछिन्। उनको त्यो सुन्दर गोलो चम्किलो अनुहार सुकेर चाउरी परेछ। उनको गालामा देखिने ती डिम्पल देखिन छोडेछन्। त्यो सुन्दर गोलो अनुहारको चमक अनि उनको त्यो मन्द मुस्कान त कता हो कता हराएको जस्तो लाग्यो मलाई। केही टाइम त म आफैलाई विश्वास गर्न पनि गाह्रो भयो कि उनी नै हुन् त मेरो माया भनेर। अहिले आएर आफैलाई भित्रदेखि पछुतो लागेर आयो, किन मैले उनको कन्डिसन नबुझी वचनको छुरा हाने भनेर। के गर्नु, अरू भए फिर्ता लिने थिएँ, तर मुखबाट निस्केको बोली फिर्ता लिन नमिल्ने। मलाई उनको त्यो हालत देखिसक्नु भएन। अहिले उडेर उनको छेउमा गएर अँगालो हालेर रुन मन लाग्यो अनि सोध्न मन लाग्यो, यो के हालत बनाएको भनेर। तर के गर्नु, त्यो मेरो एउटा भ्रम मात्र थियो। उनलाई हेर्दा हेर्दै कति बेला आँसुको थोपा खसेछ मैले पत्तो नै पाइनँ। जब मोबाइलको स्क्रिनमा आँसुको थोपा देखेँ तब मात्र चाल पाएँ। लगभग 1 मिनटभन्दा बढी भइसकेको थियो भिडियो अन गरेको, तर तबसम्म म उनलाई हेरी मात्र रहेको थिएँ, केही बोल्न सकिरहेको थिएन। मेरो मुखबाट कुनै शब्द नै निस्किएको थिएन अनि भित्रभित्र मुटु चिरा परिरहेको थियो उनको त्यो कन्डिसन देखेर। पहिला उनले नै जिस्काउँदै भनिन्, ओइ रुन्छे, अझै तपाईँको त्यो रुने बानी गएको छैन, नरुनु है भन्दैको छु, म फोन काटिदिन्छु नि फेरि। उनको त्यो इमोसनल ब्ल्याकमेलको अगाडि मेरो केही लागेन, आँसु पुछेँ अनि बल्ल बोलेँ। त्यसपछि सोधेँ, के हालत बनाएको यस्तो, के भयो तिमीलाई, किन यति धेरै चेन्ज, तिम्रो घरमा राम्रोसँग खाना दिँदैनन् कि क्या हो? मैले जिस्काउँदै भने। मैले उनलाई धेरै सोधेँ के भयो, किन यस्तो भयो भनेर, तर उनले केवल मलाई हजुरको आँसु लाग्यो, हजुरको मन दुखाएको पाप लाग्यो सिवाय अरू केही बोलिनन्। अनि मैले सम्झिँदै भने, हेर, भाग्यमा जे लेखिएको छ त्यही हुन्छ, धेरै नसोच, आखिर म तिम्रो ठाउँमा भएको भए पनि त्यही गर्थेँ। मैले सम्झाइरहँदा उनी रुँदै भन्न लागिन्, मैले आफ्नो जीवनमा ठुलो भुल गरेँ, यति बुझ्ने मान्छेलाई जानी जानी गुमाएँ। हामी बीच यस्तै यस्तै अनेक कुराहरू भए अनि गिल्टी फिल गर्दै थिइन् अनि म भने उनलाई सम्झाउने कोसिस गर्दै थिएँ। अनि एटलास्ट उनले केही दिनमा माइती आउँछु, त्यहीँ भेटेर सब कुरा गर्छु भनेर फोन राखिन्। उनले फोन राखेपछि यता म भने हाम्रा ती पुराना दिनहरू सम्झिन थालेँ। उनको र मेरो भेट कक्षा 6 मा पढ्ने बेला भएको थियो। मेरो घर नजिकको स्कुल 5 कक्षासम्म मात्र थियो अनि 6 देखि 10 सम्म पढ्नको लागि घरबाट लगभग 1 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। म स्कुल चेन्ज गरेर 6 मा पढ्ने बेला भेट भयो हाम्रो। त्यो बेला बच्चा नै थियौँ हामी, माया भन्ने के हो नै थाहा थिएन, तर मलाई उनी पहिलादेखि नै मन पर्थ्यो। सायद यसैलाई भनिन्छ अन्जानको चोखो माया। त्यो बेला अहिले जस्तो माया एक्सप्रेस गर्न सक्ने अवस्था नै थिएन, भनौँ मायाको मिनिङ नै थाहा थिएन। तर म भने उनलाई लुकी लुकी हेर्ने गर्थेँ। उनी सानैदेखि चुलबुले टाइपको थिए। त्यो बेलामा केटाहरूले क्लासमा हल्ला गर्यो भने केटीको बिचमा लगेर बसालिदिने चलन थियो। त्यति बेलाको त्यो पनिसमेन्ट भनेको हाई लेभलको नै हुने गर्थ्यो। यदि केही गरी सरले केटीको बिचमा लगेर राखिदिनु भयो भने एकदम लाजमर्दो हुन्थ्यो। साथीहरूले गाउँभरि आज त यसलाई सरले केटीको बिचमा राखिदिनु भएको भनेर गाउँभरि झ्याली पिट्ने गर्थे। कोही कोही त रुन्थे पनि। एकजना एक महिनासम्म बिरामी भएर स्कुल आउन सकेको थिएन। केटीकै बेन्चमा राखिदिएको हल्ला गाउँमा भएर सबले जिस्काउँदा बिचरा बिरामी नै परेछ। त्यो बेला केटा मान्छे केटीसँग हिँड्नु पर्दा अलि डर नै मान्नु पर्थ्यो, किनकि मान्छेहरू अलि नराम्रो नै सोच्ने गर्थे। भनौँ गाउँमा अनएजुकेटेड मान्छेहरू भएको भएर एउटा त्यो खालको इन्भाइरोमेन्ट थियो। यदि केटा मान्छे केटी मान्छेसँग हिँड्नु पर्यो भने करिब 500 मिटर अगाडि पछाडि भएर हिँड्ने गर्थे। बिहे भएको बुढाबुढी त सँगै हिँड्न लजाउँथे, अरूको त कुरै छोडौँ न। तर म भने सानैदेखि नै अलि लजालु टाइपको थिएँ, कसैसँग त्यति नबोल्ने अनि हल्ला गर्नुको त कुरै छोडौँ। क्लासको सबैभन्दा सोझो स्टुडेन्टको लिस्टमा टपमा पर्थेँ म। तर एक दिन मैले बाटो बिराएँ। खाली पिरियड थियो, सो हामीहरू हल्ला गर्दै बसिरहेका थियौँ।
त्यो दिन खोइ के मुड चलेर म पनि साथीहरूसँग चल्दै बसिरहेको थिएँ। कहिले झोलाले हान्ने, कहिले किताबले हान्ने, यस्तै यस्तै। सायद हाम्रो हल्ला धेरै ठुलो नै भएछ क्यारे। नेक्स्ट क्लासमा पढाउने सरलाई डिस्टर्ब भएछ, सर आउनु भएछ, तर हामीलाई थाहा नै थिएन। अचानक हल्ला कम भयो, तर हामीहरू भने आफ्नै तालमा थियौँ। सायद त्यो बेला सबैभन्दा धेरै म चलिरहेको थिएँ अनि फर्स्ट बेन्चमा बसेको थिएँ। त्यसैले पनि सरले मलाई उठाउनु भयो अनि हातले समातेर राखिदिनु भयो उनकै बेन्चमा। म डरले भनौँ या लाजले भनौँ पुरै रातो पिरो भएँ, पुरै अन्धकार देख्न थालेँ। मलाई यस्तो लाग्दै थियो सबैजना मलाई नै हेरिरहेका छन् अनि मलाई नै गिच्याइरहेका छन्। त्यो दिनदेखि मेरो सोझोपनमा पनि कालो धप्पा लाग्यो। तर मन कता कता फुरुङ्ग पनि थियो, किनकि मलाई सरले मलाई मनपर्ने मान्छेको बेन्चमा राखिदिनु भएको चाहिँ थियो। केही टाइम अलि अनकम्फर्टेबल भए पनि सर्टेन टाइम पछि हामी बोल्ने कुरा गर्ने गर्न थाल्यौँ। तर त्योभन्दा पहिला उनीसँग बोलेको नै थिइनँ। तर हामी 6 महिनाभन्दा बढी भइसकेको थियो सँगै पढ्न लाग्यौँ। हामी बोलेको देखेर साथीहरू ट्वाल्ल परेर हेरिरहेका थिए। हामीले त्यही दिन आफ्नो आफ्नो इन्ट्रोड्युस गऱ्यौँ। त्यही दिनबाट सुरु भयो उनको अनि मेरो नाम जोडेर साथीहरूले जिस्काउने काम। माया भन्ने कुरा चाहेर, जानेर अनि बुझेर नहुने रहेछ। माया आफै हुने रहेछ। कहाँ कति बेला हुन्छ कसैलाई थाहा नहुने रहेछ। होइन भने त्यो सिँगान चुहाउँदै हिँड्ने उमेरमा मलाई उनीप्रति त्यति धेरै चासो अनि अट्र्याक्सन किन हुन्थ्यो? त्यो दिनदेखि साथीहरूले मलाई जहिले उनकै नाम जोडेर जिस्काउने गर्थे। मलाई पनि रमाइलो लाग्थ्यो, तर देखाउनकै लागि भए पनि रिसाए जस्तो त गर्नै पर्थ्यो। मलाई मात्र होइन, उनलाई पनि जिस्काउँथे, तर मेरो अगाडि कहिले जिस्काएनन्। साथीहरू पनि कहाँ कम थिए र उल्टै भन्थे, भित्रभित्र खुसी लागिरहेको होला, बाहिर रिसाएको जस्तो गर्छ यसले। मलाई उनकै अगाडि जिस्काउँदा भने अलिकति डर लाग्थ्यो, कतै उनले नराम्रो पो सोच्छिन् कि रिसाउँछिन् कि भनेर। तर त्यो दिनदेखि हामी अलिक क्लोज पनि भएका थियौँ, सो साथीहरूलाई अझ सजिलो भएको थियो जिस्काउन। एक दिनको कुरा हो, टिफिन टाइम थियो। त्यति बेला टिफिन लैजाने खाजा खाने चलन थिएन, मात्र खेल्ने मात्र हुन्थ्यो। सो हामीहरू खेल्नको लागि बाहिर गएका थियौँ अनि घन्टी बज्यो, हामी क्लासमा आयौँ। आएर झोला हेर्दा अलि फरक पाएँ। मैले आफ्नो झोलामा केही चिज थपेँ जस्तो, तर त्यो बेला हेरिनँ। किताब निकाल्ने बेला हेरेँ, त्यहाँ प्लास्टिकमा केही चक्लेटहरू थिए अनि केही लेखिएको कागज। मैले उनीतिर हेरेँ, तर उनको ध्यान अन्तै थियो। मलाई साथीहरूले देख्छन् भन्ने डर पनि थियो, अरूभन्दा पनि त्यो लेखिएको कागज देख्छन् कि भन्ने डर थियो, किनकि के लेखिएको थियो त्यो मलाई पनि थाहा थिएन। मैले हतपत त्यो सब झोलाको एक साइडमा लुकाएँ अनि किताब निकालेर पढ्न थालेँ। साँझ घरमा गएर कोठामा छिरेर पहिला त्यो कागज पढेँ, जसमा लेखिएको थियो, मलाई मेरो बाबाले ल्याइदिनु भएको चक्लेट तिमीलाई पनि दिएको छु, कसैलाई नदिनु, एक्लै खानु ल। त्यो शब्दहरूमा माया धेरै झल्किएको जस्तो देखिन्थ्यो। खोइ किन उनले यस्तो गरिन् मैले बुझ्नै सकिनँ। त्यो बेला ध्यान चक्लेटमै गयो, अरूमा धेरै चासो भएन। तर त्यो दिनदेखि उनले मिठो कुरा ल्याउँदा जहिले मेरो ब्यागमा राखिदिने गर्न थालिन्, तर म भने केही दिन सकेको थिएन उनलाई। यसरी नै 3 वर्ष बित्यो। 8 कक्षाको एक्जाम भयो, रिजल्ट आयो। उनी 2-3 दिन स्कुल आएनन्। मैले साथीहरूबाट थाहा पाएँ कि उनी त 9 देखि माथि पढ्न तराई जाँदैछिन् भनेर। मलाई यो सुनेर निकै नरमाइलो लाग्यो। मेरा आँखा सधैँ उनी आउने बाटोतिरै हुन थाले अनि करिब 2-3 दिनपछि स्कुल पनि आइन्। मैले पहिले गेटमा सोधेँ उनलाई त्यो कुरा, अनि उनले त्यो कुरा साँचो हो भनिन्। मैले यो कुरा उनको मुखबाट सुनेपछि मलाई झन् नरमाइलो लाग्यो। उनी त्यो दिन सर्टिफिकेट निकाल्न आएकी रहेछिन्। उनले मलाई एउटा सानो रातो गुडिया दिँदै भनिन्, मलाई नबिर्सिनु ल, यता आएको बेला भेट्छु नि म तिमीलाई। त्यो बेला हात हातमा मोबाइल कम रेयरली मात्र हुन्थ्यो, टेलिफोन थियो अनि कोही कोहीसँग मोबाइल पनि थियो। त्यो बेलामा फोन नम्बर हुने त कुरा नै थिएन। उनी गएपछिको मेरो 9 कक्षाको एक वर्षको यात्रा निकै निराशाजनक रह्यो। म टिफिन टाइममा पनि एक्लै क्लासमा बसेर उनलाई नै सम्झिरहन्थेँ। लकिली एक वर्षपछि हामी पनि तराई झर्ने कुरा भयो। मलाई त्यति बेला तराई भनेको एउटा गाउँ होला भन्ने लागेको थियो। उनीसँग पक्का भेट हुन्छ भन्ने खुसी मनमा थियो, तर जाँदा बाटोमा दाइले यो समताल ठाउँ जति सब तराई हो। त्यो सुनेर मेरो मन फेरि दुखी भयो। अब यत्रो ठाउँमा मेरो उनीलाई कहाँ खोजौँ भनेर। म त्यहाँ गएर नजिकैको स्कुलमा एडमिसन गरेँ अनि फर्स्ट डे क्लास गएँ। क्लासमा छिर्ने बेला मलाई यस्तो कुरा देखेँ जुन कुराले मेरो खुसीको सीमा नै रहेन। त्यति बेला मैले इमेजिनसम्म पनि नगरेको कुरा देखेँ, जुन मैले चाहिरहेको थिएँ त्यही देखेँ। त्यहाँ मैले मेरो उनीलाई देखेँ। उनलाई देखेपछि मेरो मनको स्याडनेस अचानक गायब भयो अनि मैले त्यो स्कुलमा आफूलाई नयाँ भन्ने पनि बिर्सेछु सायद। उनी फर्स्ट बेन्चको छेउमा बसेकी थिइन् पहिला जस्तै। एकपटक पुरानो स्कुलको याद पनि झलक्क आयो। सायद उनले मलाई ध्यान दिएनन्, उनी लेख्दै थिइन्। मलाई पहिला बोलाउन अलि अनकम्फर्टेबल लाग्यो अनि सरासर लास्ट बेन्चमा गएर बसेँ। सबैजनाले मतिर हेरिरहेका थिए, सायद म नयाँ भएको भएर होला। तर उनी भने लेखाइमा नै बिजी थिइन्, एकपटक पनि पछाडि हेरिनन्। मलाई त्यो देखेर रिस पनि उठ्यो, खुब भाउ बढे जस्तो छ यसको भनेर। यतिकैमा सर आउनुभयो, एटेन्डेन्स गर्नुभयो र मलाई नयाँ देखेर उठाउनुभयो, इन्ट्रोड्युस गर्न लगाउनुभयो। बल्ल त्यति बेला उनले मतिर हेरिन्। उनको अनुहारमा अचम्मको भाव सजिलै झल्किएको थियो। उनले केवल एक टकले हेरी मात्र रहिन्, केही बोल्न सकिनन्। पिरियड सकियो, सर जानुभयो। सर निस्किने बित्तिकै उनी दौडेर आइन् अनि मेरो छेउमा बसेर कुरा गर्न थालिन्। त्यो देखेर साथीहरू अचम्म पर्दै हेरिरहेका थिए, तर हाम्रो ध्यान उनीहरूतिर थिएन। र मलाई भने अलिकति अनकम्फर्टेबल फिल भइरहेको थियो, किनकि फेरि यहाँ पनि जिस्काउन थाल्छन् कि भनेर। तर त्यहाँ त्यस्तो रहेनछ, जो जता पनि बस्ने केटीसँग बसालिदिए भने पनि गाह्रो नहुने रहेछ। यो कुरा उनले नै भनिन्, म अलि अनकम्फर्टेबल भएको देखेर सायद। त्यो दिनदेखि हामी सँगै बस्न थाल्यौँ। कहिलेकाहीँ सरहरूले जिस्काउनुहुन्थ्यो, तिमीहरूको पुरानो जोडी हो कि क्या हो, आउनु बित्तिकै सँगै बस्न थाल्यौ त। यो सुन्दा हामीहरू हाँसेर नै टार्दिन्थ्यौँ। त्यो दिन उनले मलाई पानीपुरी खान जाम भन्दै लिएर गइन्। त्यो मेरो लागि नयाँ थियो, सो एक्साइटेड हुँदै गएँ। उनले 2 प्लेट पानीपुरी अर्डर गरिन् अनि फर्स्ट प्लेट मलाई खान भनेर भनिन्। तर मलाई आइडिया नै थिएन कि कसरी खाने भनेर। मैले सोधेँ अनि उनले छेउको बोतलबाट पानी राखेर यसरी खाने भनिन्। त्यो देखेर पानीपुरीवाला अङ्कल पनि हाँस्दै थिए। तर जब मैले पहिलो पिस मुखमा हालेँ, मलाई के भयो भन्ने कुरामा अहिले डिस्क्राइब गर्न सक्दिनँ। त्यो पिरो अनि अमिलोको स्वादले मेरो मुख नै बिगारिदियो। उनी मतिर हेर्दै मरिमरि हाँस्न थालिन्। मलाई अलिअलि रिस पनि उठ्यो, आफूलाई यहाँ गाह्रो भइरहेको छ, उनलाई खुब रमाइलो लागिरहेको छ। त्यो मुखमा राखेको पानीपुरी जबरजस्ती निले अनि बाँकी सब उनलाई दिएँ अनि लास्टमा फेरि उनले जबरजस्ती खुवाइदिइन्। त्यो भने अलि सजिलैसँग खाएँ। उनी त्यहाँ भएको भएर मलाई नयाँ क्लासमा पनि एडजस्ट हुन गाह्रो भएन। सबैजनासँग इन्ट्रोड्युस गराइन् अनि म सजिलै त्यो नयाँ इन्भाइरोमेन्टमा पनि एडजस्ट भएँ। उनले गाली गरी गरी मलाई साइकल पनि सिकाएकी थिइन्। उनीसँगको हरेक पलहरू यादगार नै छन्। हामी पढ्ने बेला पनि एक अर्काले नजानेको सिकाउँदै पढ्न थाल्यौँ। म उनको घरमा पनि जाने गर्थेँ पढ्नलाई। मलाई त्यहाँ उनको प्यारेन्ट्सले पनि राम्रो मान्नुहुन्थ्यो, सो अलिक कम्फर्टेबल पनि हुन्थ्यो। यसरी नै हाम्रो दिनहरू बितिरहेका थिए। एक दिनको कुरा हो, सायद त्यो दिन भ्यालेन्टाइन्स डे रहेछ। त्यो बेला त त्यति ध्यान भएन, तर अहिले याद आउँछ। हामी क्लासमा बसिरहेको बेला एकजना केटाले उनलाई बोलाएर लग्यो। त्यो देखेर मलाई कता कता स्याड फिल हुनुको साथै रिस पनि उठ्यो। म धारामा पानी पिउन जाने बहानाले पिछा गर्दै गएँ। त्यहाँ उनीहरू दुईजना कुरा गर्दै थिए। मैले सुन्न त केही सकिनँ, तर देख्न सक्थेँ उसले केही रिक्वेस्ट गरेको जस्तो अनि उनले इन्कार गरेको जस्तो देख्थ्यो। त्यसपछि म क्लास आएर नर्मल भएर केही थाहा नपाए जस्तो गरी बसेँ। केही टाइमपछि उनी आइन्। मैले पहिला उनलाई सोधेँ किन बोलाएको भनेर। उनले केही होइन भनेर टार्न खोजिन्, तर म रिसाए जस्तो गरी उठेर बाहिर गएँ अनि पछि पछि आएर मेरो हातमा तानेर लगिन् अनि हग गर्दै भनिन्, I love you.
त्यसपछिको हाम्रो दिनहरू अझ स्पेसल हुन थाले। हाम्रो पढाइ अनि माया रेगुलरली ब्यालेन्स मिलाएर चलिरहेको थियो। यतिकैमा हाम्रो एसएलसी पनि सकियो। एसएलसीको लास्ट डे म बाहिर उनलाई कुरेर बसिरहेको थिएँ। त्यही टाइममा एकजना साथी आइन् अनि मलाई एउटा फ्लावर दिँदै भनिन्, एक वर्ष भए पनि रमाइलो गरियो, अब कता कता भइन्छ थाहा छैन, कहिले नभुल्नु है साथी भनेर। उनी अलि एजेड नै थिइन् हामीभन्दा। उनको बिहे हुने कुरा फिक्स भएको रहेछ। त्यो कुरा पनि उनले बताइन् अनि हग गर्दै बाई भनेर गइन्। तर त्यो सब मायाले देखिरहेको रहेछन्। मेरो छेउमा आइन् अनि मेरो हातको फुल खोसेर फाल्दै मलाई एक झापड हानिन् अनि सोधिन्, के हो अर्कैको फुल लिने अनि अर्कैसँग हग गर्दै हिँड्ने भन्दै यति भनिरहँदा उनको आँखामा आँसु निस्किसकेको थियो। सो मैले उनलाई कुल गर्दै सबै कुरा बताएँ अनि त्यो फुल आज मेरो बर्थडे भएको भएर उनले मलाई एज अ गिफ्ट दिएको हुन् भन्दै सम्झाएँ। खासमा मेरो बर्थडे त्यो दिन हो भन्ने मैले पनि बिर्सेको रहेछु, किनकि ध्यान जति सबै एक्जामले गर्दा पढाइतिर नै थियो। सो उनले पनि याद गरिनन् अनि गिल्टी फिल गर्दै अघि त्यही फालेको फुल टिपेर दिँदै भनिन्, ह्याप्पी बर्थडे बाँदर, I love you and sorry for late wish. अनि गफ गर्दै हामी लाग्यौँ घरतिर। लगभग एक हप्तापछि मलाई दादाले इन्डिया आइज भनेर बोलाउनु भएको थियो। खासमा मेरो आँखा चेकअप गराउनु पर्ने थियो। 2-3 ठाउँ चेक गराउँदा पनि ठिक नभएकोले मलाई आइज घुम्न पनि हुन्छ भन्नुभयो। म जाने फिक्स भयो। मैले त्यो कुरा उनलाई सुनाएँ अनि झ्याप्पै मलाई हग गरिन्, रुन थालिन्, नजानु न मलाई छोडेर, म एक्लै हुन्छु भन्दै। अनि मैले उनलाई सम्झाउँदै भने, 1-2 महिना त हो, त्यसपछि म आइहाल्छु नि। उनले मतिर हेर्दै भनिन्, मात्र 1-2 महिना पो, म त उतै काम गर्न जाने भनेर पो त। उनले पहिला सब कुरा नसुन्दै जाने भएँ भन्ने सुनेको भरमा नै रुन स्टार्ट गरेको थिइन्। मैले गाली गर्दै भने, रुन्ची कुरै नबुझी रोइदिने। अनि म त्यसको 1-2 दिनपछि गएँ। जाने दिन उनी मलाई बस स्टेसनसम्म छोड्न गइन्। म पहिलो पटक जाने भएकोले अर्को दाई पनि हुनुहुन्थ्यो, सो उनलाई त्यहीँबाट फर्काइदिएँ। बोर्डरसम्म जान्छु, त्यहाँ हाम्रो रिलेटिभ हुनुहुन्छ भन्दै थिइन्, तर मसँग अर्को दाई भएको भएर मैले साथ लैजान सकिनँ। उनको बाबाको नम्बर थियो मसँग, कहिलेकाहीँ दादाको मोबाइलबाट कल गर्थेँ। उनले छिटो आउनु, साह्रै याद आइरहेको छ देखि बाहेक केही भनिनन्। सायद उनकै मायाले म 1.5 महिनामै फर्केर आएँ। त्यही बेला मैले मोबाइल पनि लिएर आएको थिएँ आफ्नो घरको लागि, जुन मेरो फर्स्ट मोबाइल थियो। उनी मलाई लिनको लागि रिलेटिभको घरमा जाने बहानामा 2-3 दिन अगाडि नै बोर्डरमा पुगेको थिइन्। त्यहाँ उनको रिलेटिभको होटल रहेछ। मलाई उनले फोनमै सबै कुरा बताएकी थिइन् अनि त्यो बेला म एक्लै आएको थिएँ, सो म उहाँको होटलमा गएँ। खाना खाएपछि केही टाइम बसेर म जान्छु भनेर हिँड्न लागेँ अनि उनले म पनि जाने हो, सँगै जाउँला भनिन्। खासमा त्यो सब एउटा नाटक मात्र थियो, उनको रिलेटिभलाई हाम्रो प्री प्लान थाहा नहोस् भनेर। बाटोमा मेरोभन्दा पहिला उनको घर आउने भएको भएर उनलाई छोडेर म आफ्नो घरतिर लागेँ। त्यसको केही दिनपछि हाम्रो रिजल्ट आयो। मेरो 75% अनि उनको 74% आएको रहेछ। उनको राम्रो पर्सेन्ट आएको भएर उनी साइन्स पढ्न सहर जाने भइन्। तर मेरो घरमा मम्मी मात्र हुनुहुन्थ्यो, बाबाको पहिले डेथ भइसकेको थियो। सो म कतै जान सक्ने इन्भाइरोमेन्ट थिएन। सो म त्यही नजिकको कलेजमा एडमिसन भएँ। उनी जाने बेला पनि निकै रुँदै थिइन्। मैले जसोतसो फकाएर पठाएँ। हाम्रो शरीर दुईवटा भए पनि मुटु एउटै थियो। सुरु सुरुमा त निकै गाह्रो भयो, तर पछि आफूलाई सम्हाल्न थालेँ अनि उनलाई पनि सम्झाउन। त्यति बेला भर्खर फेसबुकको लहर आएको थियो। उनी दसैँ बिदामा घर आएको बेला हामी दुईजनाले नै फेसबुक अकाउन्ट बनायौँ अनि हामीलाई बोल्न अलि सजिलो भयो। सुरुमा लङ टाइम कुरा हुन्थ्यो, तर पछि मैले उनको पढाइलाई डिस्टर्ब नहोस् भनेर कम बोल्ने गर्थेँ, सर्ट एन्ड स्विट। तर त्यही बिचमा हाम्रो रिलेसनमा एकजना भिलेनको इन्ट्री भयो। म यता उनको पढाइलाई डिस्टर्ब नहोस् भनेर बोल्ने मन हुँदा हुँदै पनि कम बोल्ने गर्थेँ, तर उनी भने फेसबुकको दुनियाँमा नै हराउन थालेछिन्। उनको त्यही कलेजमा पढ्ने केटासँग नयाँ बन्डिङ हुन थालेको रहेछ। यो कुरा उनले पहिला मलाई कहिले आभास हुन दिएनन्, किनभने हाम्रो सर्ट एन्ड स्विट कुरा एज युजल हुने गर्थ्यो। तर केही टाइमपछि बिस्तारै बिस्तारै उनको मेरो कुरा पनि कम हुन थालेको थियो। म एक्जाम नजिक आउन थालेको भनेर पढाइमा बिजी भएर होला भन्ने सोच्ने गर्थेँ, तर म गलत रहेछु। मेरो साथीले उनीहरूलाई धेरै पटक सँगै देखेको रे।
मलाई धेरै सम्झाउने कोसिस पनि गर्यो उसले, तर मैले उसको बारेमा कहिले बिलिभ नै गरिनँ, किनभने हाम्रो नयाँ नयाँ माया थिएन, 5-6 वर्ष पुरानो माया थियो, बस एक्सप्रेस गरेको मात्र 1 वर्ष पुगेको थिएन। यस्तोमा म कहाँबाट उनलाई डाउट गर्न सक्थेँ। हाम्रो 11 कक्षाको एक्जाम सकिएको लास्ट दिनमा मैले उनलाई धेरै पटक कल गरेँ, तर रिसिभ भएन, न त पछि कुनै रेस्पोन्स नै आयो। लगभग 5-6 दिन उनी अनलाइन पनि आएनन्। यता म भने निकै हतारिएको थिएँ उनीसँग बोल्नको लागि। उनको बारेमा सोध्नलाई कति पटक उनको घर गएँ, तर आँट आएन सोध्ने। अनि उनको प्यारेन्ट्सले पनि केही भन्नु भएन। लगभग 5-6 दिनपछि मैले फेसबुक अन गर्दा उनको म्यासेज आएको थियो, म भोलि आउँदैछु भनेर। यो देखेर मन अलि शीतल भयो अनि अब उनलाई देख्न पाउने भएँ भनेर फुरुङ्ग पनि भएँ। अनि कति बेला आउँछौ, म बाटोमा लिन आउँछु भनेर म्यासेज गरेको सिन भयो, तर रिप्लाई भने आएन। त्यो रात मलाई निकै लामो लाग्यो। उठ्दै घडी हेर्दै गर्न थालेँ, कति बेला उज्यालो होला अनि उसलाई भेट्न पाउला भन्ने भइरहेको थियो मलाई। अर्को दिन बिहान घरको काम छिटो छिटो सकेर लागेँ उनी आउने बाटोतिर। पहिले कतै आइपो सकिन् कि भनेर यसो उनको घरमा छिरेँ, तर उनी आएको थिएनन्। उनको बाबासँग बसेर एकछिन गफ गरेँ अनि बस स्टेसनतिर लागेँ। त्यहाँ उनको बाबाले पनि यति बेला आउँदैछ केही भन्नु भएन मलाई। सो म स्टेसनमा गएँ। छटपटिँदा छटपटिँदै 3 घन्टा बित्यो, तर उनी आएनन्। हरेक बस आउँदा उनी आइन् कि भन्दै हेर्ने गर्थेँ, तर उनी कुनै पनि बसमा थिएनन्। जब म फर्किन लागेको थिएँ, उताबाट एउटा बाइक आयो अनि मेरै छेउबाट गयो, जसमा उनी थिइन्। अनि उनले मलाई देखेर पनि नदेखे जस्तो गरिन्। सायद कोही रिलेटिभ होला, त्यसैले डराइन् होला भन्दै उनको पिछा गर्न थालेँ। म साइकल, उनी बाइकमा, कहाँ सकिन्थ्यो भेट्न। बस सास फुली फुली भए पनि छिटो छिटो साइकल चलाएर गएँ। उनको घर पुग्न लागेको बेला सोचेँ, अघि भर्खर गएर आएको, फेरि के जानु, अब आइहालिन् उनी, भेट त होला नि भन्ने सोचेर सरासर जाँदै थिएँ। बाटोमा उनको बाबा भेटिनुभयो अनि भन्नुभयो, मायाको बुढाबुढी आएको छ, जाऊ भेट्न। मैले मायाको बुढाबुढी भन्दा खोइ के सुने सुने, मलाई बिलिभ लागेन। म फर्किएर गएँ उनको घरमा रियालिटी बुझ्नको लागि। उनी बाहिर बसेको थिइन्। मैले बल्ल त्यहाँ देखेँ, उनको सिउँदोमा रातो सिन्दुर थियो। मलाई उनको मम्मीले बस भन्दै चेयर दिनुभयो, तर त्यो सब देखेर मलाई बस्न मन लागेन अनि एउटा काम छुटेछ, मलाई भर्खर याद आयो भन्दै निस्किएँ। तर त्यहाँ हुँदा उनले मलाई हेरिन् मात्र, बोलिनन्। म बोल्ने त कुरै थिएन। उनी आउने कुराले रमाएको मेरो मन एकाएक पीडाको बादलले छोपियो। म आफ्नो वरिपरि पुरै अन्धकार देख्न थालेँ। अचानक आकाश गर्जिए जस्तो लाग्न थाल्यो। पीडाको वज्रपात भए जस्तो लाग्यो अनि म लागेँ आफ्नै घरतिर। मनमा अनेक कुरा खेलाउँदै घरतिर आएँ, तर मन भारी भएको थियो। के को लागि थियो नै थाहा थिएन। मलाई उनको याद भने आएको थिएन। जस्ट इन्सिडेन्ट मात्र मैले जे देखेँ त्यसैको असर मात्र मेरो मनमा थियो। घरमा आएँ, घरको काम सकेँ, खाना खाएँ अनि सुत्न गएँ। यसो फेसबुक खोलेर हेरेको, त्यहाँ फेसबुक युजर देखेँ अनि को रहेछ भनेर हेरेको त उनी रहेछन्, मलाई ब्लक गरेकी रहेछन्। त्यसपछि मात्र मलाई उनको यादले सताउन थाल्यो, पीडा झन् हुन थाल्यो अनि म रुन थालेँ। मलाई उनीसँग छुटिनुले बल्ल पीडा दिन थाल्यो। अघिसम्म त्यो इन्सिडेन्ट देखेर असर थियो, तर अहिले भने उनको याद, हाम्रो तिता मिठा पलहरूले मलाई पीडा दिन थाले। रुँदा रुँदै खोइ कति बेला निदाएछु थाहा नै पाइनँ। अर्को दिन बिहान उठ्न अलिकति लेट भएछ। आमा उठाउन आउनुभयो, बाबु के भयो, किन ढिलासम्म सुतेको, सन्चै त छौ, आँखा पनि फुलिएको छ, के भयो, ल उठ, खाना खाने बेला भयो, खाना खाएर डाक्टरकोमा जानु भन्नुभयो। अनि मैले केही नभए जस्तो गरी जवाफ दिएँ। बिचरा मेरी आमा, उनलाई के थाहा कि उनको छोराको मुटुमा कसैले छुरा हानेको थियो भनेर। म केही नभए जस्तो गरी उठेँ, नुहाएँ अनि खाना खाएँ अनि गएँ फिल्डतिर, जहाँ गएर म एक्लै बस्ने रुने गर्थेँ। म निकै बेर खोप्टे मुन्टो लगाएर रोएँ उनलाई सम्झिएर। एकपटक त झोक चल्यो कि जाउँ अनि उसलाई सोधौँ, आखिर यो सब के को लागि, मलाई यति ठुलो धोका किन, यस्तो गर्नु नै थियो भने पहिला नै भनेको भए म आफै टाढा गइदिन्थेँ भनेर। तर त्यो मेरो एउटा इमेजिनेसन मात्र थियो, किनकि उनी कसैको श्रीमती, कसैको बुहारी भइसकेकी थिइन्। मैले त्यस्तो गर्दा उनलाई गाह्रो पर्न सक्थ्यो।
त्यसैले म आफूले आफूलाई कन्ट्रोल गरेँ। म रुँदै बसिरहेको थिएँ। उताबाट साथीहरू आउँदै थिए अनि म नर्मल भएँ। त्यहाँ गोठालोहरूको लागि भनेर बनाइएको धारा थियो। त्यहाँ गएर मुख धोएँ अनि केही नभए जस्तो गरेर बसेँ। उनीहरू मेरो छेउमा आएर बसे अनि रमाइलो कुरा गर्दै हाँस्न थाले। तर मलाई भने हाँस्न मन थिएन। हाँस्छु भन्दा पनि मुखमा मुस्कान ल्याउन सकिनँ। मेरो त्यो हालत साथीहरूले बुझिसकेका थिए। उनीहरूले उसको बिहे भएको कुरा थाहा पाएछन्, सो मलाई सम्झाउन आएका रहेछन्। एउटाले भने, यो सालेलाई मैले पहिल्यै भनेको, मेरो कुरामा कहिले विश्वास गरेनस्, आज देखिस् नि आफ्नै आँखाले। अनि मैले सरी यार भन्दै गिल्टी फिल गर्न थालेँ। केही टाइम बसेपछि साथीहरू चिन्ता नगर, त्यो जस्तो अरू हजार पाइन्छन्, आफूलाई सम्हाल, फेरि परे हामी छौँ भन्दै घरतिर लागे। अनि म पनि आफ्नो घरतिर लागेँ। त्यसपछि दिनहरू सामान्य तरिकाले बित्न थाले। उनी काम, पढाइ अनि उनका यादहरूसँग रमाउँदै। अरू बेला याद नआए पनि म भेट्ने रमाइलो गर्ने ठाउँमा कुनै दिन पुगेँ भने एकदम धेरै याद आउँथ्यो अनि आँखाबाट आँसु पनि बग्ने गर्थे। हाम्रो बीच निकै राम्रो मोमेन्टहरू थिए जुन मेरो दिमागमा डे बाई डे आइरहन्थे। म बाहिर देख्नलाई नर्मल अनि हँसिलो थिएँ, तर भित्र के बितिरहेको थियो भन्ने मलाई मात्र थाहा थियो। जसोतसो यो मनलाई सम्हालिरहेको थिएँ। मनभित्र ज्वालामुखी फुटिरहेको हुन्थ्यो, तर पनि बाहिर निकै हाँस्ने गर्थेँ। बिस्तारै बिस्तारै आफूलाई कठोर बनाउने कोसिस गर्दै थिएँ। यतिकैमा 12 पनि सकियो, रिजल्ट आयो, ब्याचलर जोइन पनि गरेँ। मैले जब गर्न थालिसकेको थिएँ। जब, पढाइ अनि घरतिर गर्दा गर्दै आफूलाई निकै बिजी बनाउन थालेँ। त्यसपछि उनका यादहरू कता गए पत्तो नै पाइनँ मैले। म उनको घरको बाटो हिँड्न छोडेको थिएँ। कहिलेकाहीँ गाह्रो नै पर्यो भने मात्र हिँड्ने गर्थेँ, किनकि त्यहाँ पुग्दा मलाई उनको यादले सताउने गर्थ्यो। मलाई निकै गाह्रो हुने गर्थ्यो। कहिलेकाहीँ उनको बाबा बाटोमा भेट हुँदा के भो बाबु, किन आज भोलि आउन पनि छोड्यौ, माया मार्यो त के भयो भन्ने गर्नुहुन्थ्यो। मेरो जहिलेको एउटै रेडिमेड जवाफ हुन्थ्यो, बिजी छु, टाइम नै पाउँदिनँ अङ्कल। तिमी आउँथ्यौ, रमाइलो गर्थ्यौ, आज भोलि छोरा पनि छैनन्, तिमी पनि आउँदैनौ, शून्य लाग्छ बाबु, समय सधैँ एउटै हुने रहेनछ, उसको पनि राम्रो घर भयो भनेर छिट्टै बिहे गरिदिए, यस्तै यस्तै भन्नुहुन्थ्यो। तर म सक्दो उहाँलाई सम्झाउने कोसिस गर्थेँ, सधैँसँगै कोही हुँदैन, टाढा हुनै पर्छ, छुट्टिनु नै पर्छ, मौकाले हुने हो भेट भन्दै। एक दिन उहाँ अचानक बिरामी पर्नु भएछ। उनको मम्मीले मलाई आत्तिँदै कल गर्नुभयो, बाबु छिटो आऊ, उहाँ अङ्कललाई गाह्रो भयो भनेर। खोइ किन उहाँले यस्तो गर्नुभयो मलाई थाहा छैन। आफ्नो नजिकैको छिमेकीलाई बोलाउनुको साटो मलाई बोलाउनु भयो। म एम्बुलेन्सलाई कल गरेँ अनि लागेँ उतैतिर। एम्बुलेन्स नजिकै रहेछ, म पुग्ने बित्तिकै आयो अनि लग्यो उहाँलाई लिएर हस्पिटलतिर। रातिको समय भएको हुनाले हामीलाई त्यो रात इमर्जेन्सीमा बस्नुपर्ने भयो। उहाँलाई पनि अलिक कम भएको थियो। अर्को दिन डाक्टर आएर चेकअप गर्नुभयो अनि 2-3 दिन राख्नुपर्छ भनेर वार्डमा सिफ्ट गरिदिनु भयो। अर्को दिन उनी पनि आइन् त्यहाँ। उनलाई देखेर मलाई रिस उठ्न थाल्यो, के गरौँ कसो गरौँ हुन थाल्यो। अनि फोन आएको बहाना गर्दै बाहिर निस्किएर बसेँ। यतिकैमा उनको मामा पनि आउनुभयो। म बाहिर भएको हुनाले उहाँसँग भित्र गएँ अनि एकछिन बसेर कुराकानी भए, तर त्यतिन्जेलसम्म पनि हामी बीच बोलचाल चाहिँ भएको थिएन। अनि केही बेरपछि मलाई बाबु तिमी जाऊ, केही परे हामी बोलाउँछौँ भन्नुभयो। मलाई के खोज्छस् काना आँखो भने जस्तो भयो। म तुरुन्तै निस्किएँ। उनी पनि मेरो पछि आएकी थिइन्, तर म आफ्नो पाइलाहरू छिटो छिटो बढाउन थालेँ। उनले एक दुई पटक बोलाइन् पनि, तर म नसुने जस्तो गरी आफ्नै तालमा हिँडिरहेँ। सायद त्यही नै थियो उनी अनि मेरो 3 वर्ष अगाडिको भेट बिना बोलचालको। म पुराना दिन सम्झिँदा निकै टोलाएछु क्यारे। मलाई नानीले जिस्काउन थाले, के हो अङ्कल, कसको यादमा टोलाउँदै भनेर। मैले हाँस्दै भने, तेरो टाउको। गीत सुनेर बसेको नि, कहाँ टोलाउनु। मेरो कानमा इयरफोन थियो, सो बहाना पनि छिट्टै निस्कियो। अनि खाजा खान आउनु मम्मीले भनेको भने। अनि म पनि उफ भन्दै आफ्नो टाउकोमा आफैले हानेर लागेँ खाजा खान किचनतिर। केही दिनपछि उनी माइत आउने दिन आयो। मलाई कल गरिन्, आज आउँदैछु, बाटोमा लिन आउनु भनेर। यसपालि उनले आफै लिन बोलाएकी थिइन् मलाई। खोइ किन किन यो पनि उनी मेरै लागि आउँदैछिन् जस्तो लागिरहेको थियो। मलाई निकै स्पेसल लाग्दै थियो।
म पुगेँ उही पुरानै बस स्टपमा। योपालि म बाइक लिएर गएको थिएँ। उनी आइन्, बसबाट ओर्लिन्, मतिर आएर मलाई हग गर्दै बाँदर के छ, मोटाउनु भएछ त, के को कमाल हो भन्दै जिस्काउन थालिन्। मैले तैँले दिएको धोका खाएर मोटाएको भनिदिएँ अनि अचानक स्याड भइन् अनि सरी भन्दै उही पुरानो तरिकाले उनलाई फकाएर लिएर आएँ उनको माइती घरमा। मलाई उनीसँग आएको देखेर उनको मम्मीले आज महाराजको दर्शन भयो त, मेरो घर पवित्र हुने भयो भन्दै मलाई जिस्काउन थाल्नुभयो। मैले पनि हाँस्दै भनिदिएँ, ज्वाइँ बनाउनु भएको भए डेली आउँथे, अब छोरी अन्त्य पठाउनु भयो, म किन आउनु हजुरको घरमा? उहाँले हाँस्दै नगरा मोरा, खालि जिस्किन्छ, बरु बिहे गर्न भोज खानु पर्यो भन्दै जिस्काउन लाग्नुभयो। मैले हाँस्दै भनिदिएँ, अब यो जुनीमा आश नगरे हुन्छ आन्टी, म बिहे त गर्दै गर्दिनँ। यस्तो हाँसी खुसी जिन्दगीमा किन कालो बादल लगाउनु? यस्ता यस्तै रमाइलो कुराहरू भए। हामीहरू हाँसिरहेका थियौँ, तर उनी भने मलिन थिइन्। मैले जिस्काउँदै भने, ओइ डिम्पल के भयो, किन टोलाको? बुढोलाई छोडेर आए भने पिर पर्यो कि क्या हो, हिँड म छोडेर आउँछु तँलाई म उनको घरमा। उनले चुप्लाक बाँदर भनिन् अनि केही टाइम बसेर खाजा खाएर निस्किएँ घरतिर। मलाई उनीसँग एकछिन बस्न मन थियो, उनीसँग रुन मन थियो अनि मलाई उनको अवस्थाबारे बुझ्नु थियो। मैले उनलाई भेट्ने बहानाहरू खोज्न थालेँ। यतिकैमा एउटा आइडिया आयो, हाम्रो घर नजिकैको तालमा घुम्न जाम, आजभोलि बोट पनि राखेको छ भन्दै बोलाएँ। पहिला त उनी आउन मानेनन्, तर पछि मैले निकै कर गरेँ। भोलिपल्ट खाना खाइसकेपछि उनलाई लिन गएँ उनको घर अनि निस्कियौँ हामी। उनको मम्मीले छिटै आउनु भन्दै हुनुहुन्थ्यो। मैले पनि भनिदिएँ, अब छोरी भागी भनेर बुझ्नु, नयाँ ज्वाइँसँग आउँछे 2-4 दिनपछि, अब मलाई दिने कोसेली ठिक पार्दै गर्नु। यतिकैमा आउने छिटो हिँड बाँदर, धेरै नबोल भन्दै मलाई ढाडमा हानिन्। मैले हड्डी बिजायो भन्दै जिस्काउन थालेँ। हामी पुग्यौँ त्यहाँ। त्यो ठाउँमा हामीलाई पहिला स्कुलमा पानीपुरी खुवाउने अङ्कलको पसल थियो। म बेला बेलामा जाने गर्थेँ त्यहीँ अनि गफ गर्दै बस्थेँ। त्यो दिन निकै भिड थियो, सायद बिदाको दिन भएको भएर होला। अङ्कलले हामीलाई देख्ने बित्तिकै निकै मायाले बोलाउनु भयो अनि गफ गर्दै पानीपुरी खाँदै बस्यौँ। मलाई उनको बारेमा बुझ्न निकै खुल्दुली भइरहेको थियो अनि त्यो अङ्कललाई एकछिनमा आउँछु भन्दै निस्क्यौँ अनि एक ठाउँमा गएर बस्यौँ। अनि मैले सोधेँ, ल भन तिम्रो स्टोरी। उनले पर्दैन पर्दैन भन्दै टार्न खोजिन्, तर मेरो जिदको अगाडि उनको केही लागेन अनि बताउन सुरु गरिन् आफ्नो कथा। जब म पढ्नको लागि सहर गएँ, सुरु सुरुमा हजुरको निकै याद आउँथ्यो। कति बेला जाउँ अनि भेटौँ हुन्थ्यो, सधैँ बोलिरहँ जस्तो हुन्थ्यो। मलाई हजुरको एउटा कुराले मन छुन्थ्यो। हजुरले पढ, पहिला पढाइमा ध्यान देऊ, हामी बोल्नको लागि त पुरै जिन्दगी छ भन्दा मलाई भित्रदेखि खुसी लाग्थ्यो। बाटोमा अनि कलेजमा जोडीहरू देख्दा मलाई हजुरको निकै याद आउँथ्यो। हजुरलाई सम्झेर रुन्थेँ म। मलाई पनि त्यसै गरी हात समाउँदै हिँड्न मन लाग्थ्यो, तर त्यो सब सम्भव थिएन। पहिला ठिकै थियो, पछि जब हामीले फेसबुक अकाउन्ट बनायौँ, मलाई नयाँ साथीहरूको रिक्वेस्ट आउन थाल्यो। म छानी छानी राम्रो लाग्ने जतिको एक्सेप्ट गर्न थालेँ अनि बोल्न पनि थालेँ। त्यहाँ अनेक अनेक मान्छेहरू भेटिए, कोहीले कस्तो कुरा गर्ने, कोहीले कस्तो कुरा। म फेसबुकको दुनियाँमा यसरी हराएँ कि एउटा टर्मिनल एक्जाममा पुरै सब्जेक्टमा फेल भएँ। मलाई हजुरलाई गुमाउन मन थिएन। थाहा थियो हजुर सर्ट एन्ड स्विट कुरा गरेपछि ह्याप्पी हुनुहुन्छ भनेर। सो मैले टाइम मिलाएर हजुरलाई मक्ख पार्ने कुरा गरेर फेरि अन्त्य बोल्न थाल्थेँ। धेरैजनासँग बोलेँ, धेरैजनासँग भेटेँ पनि, नम्बर पनि बाँडेँ। तर अहिले त्यो सब सम्झिँदा मुटु भक्कानिएर आउँछ। खास त्यो बेला त्यस्तो गल्ती नगरेर हजुरलाई आफ्नो मानेर बसेको भए मैले हजुरको मायाले मात्र पुगेन, अरू पनि खोज्ने भएँ, जसको रिजल्ट आज म यो हालतमा छु। मलाई त्यही कलेजको एउटा हाम्रो सिनियर केटा एकदम मन पर्थ्यो। म उसलाई खोजी खोजी एड गरेँ अनि उसँग नै बोल्न थालेँ। म निकै बेर बोल्ने गर्थेँ। त्यसपछि म अरूसँग बोल्न छोडिदिएँ, सबलाई ब्लक गरेँ अनि नम्बर पनि नयाँ किनेँ। मलाई हजुरको याद पनि आउन छोड्यो। हजुरको मेसेज आउँदा पनि झ्याउ लाग्थ्यो। सो म हजुरको कल, एसएमएस सब इग्नोर गर्न थालेँ अनि बिस्तारै बिस्तारै हजुरबाट टाढा हुन थालेँ। हाम्रो धेरै कुरा हुन थालेपछि हामी एकअर्कालाई एकदम माया गर्न थालिसकेका थियौँ, तर हामीले एकअर्कालाई भनेको मात्र थिएनौँ। तर दुईजनालाई नै यो सब थाहा थियो। एक दिन ऊ आफैले मलाई प्रपोज गर्यो। मलाई एक्सेप्ट गर्न कुनै कुराले पनि रोकेन, सजिलै एक्सेप्ट गरिदिएँ। तर त्यो बेला मैले हजुरलाई निकै सम्झिएको थिएँ। मलाई फिल भइरहेको थियो कि I am doing wrong. मैले हजुरलाई धोका दिएँ जस्तै उसले पनि मलाई धोका दिन सक्छ भनेर हजुरलाई कल गर्न मन लाग्यो। तर त्यही टाइम उसको कल आयो अनि उतै बोल्न थालेँ अनि फेरि बिर्सिएँ हजुरलाई। त्यसपछि हामी आफ्नै दुनियाँमा हराउन थाल्यौँ। कहिले कता भेट्ने, कहिले मुभी हेर्न जाने गर्न थाल्यौँ। भनौँ हाम्रो दुनियाँ नै अलग भइसकेको थियो। ऊ पनि निकै केयर अनि माया देखाउँथ्यो, जसले गर्दा मैले सजिलै हजुरलाई भुल्न सफल भएँ। हामी सँगै हुँदा धेरै पटक मलाई हजुरको साथीले भेटाउनु भएको छ। उहाँले मलाई हेर्दै आँखा टर्दै जानुहुन्थ्यो। त्यो देखेर उसले सोध्थ्यो, त्यो केटाले किन तिमीलाई जहिले त्यसरी हेर्छ? मैले केही होइन, पहिला झगडा परेको थियो त्यही भएर होला भनेर टारिदिन्थेँ। एक दिनको कुरा हो, भर्खर साँझ पर्दै थियो, पानी परिरहेको थियो। हामी फोनमा रोमान्टिक मौसमलाई युटिलाइज गर्दै रोमान्टिक कुराहरू गर्दै थियौँ। यतिकैमा आज तिमीसँगै बस्न मन लागेको छ भन्यो। मैले जिस्काउँदै आउन त भनिदिएँ। उसले फेरि भन्यो, म आउँछु नि फेरि, त्यहाँ आएपछि फेरि किन आएको भनेर गाली गर्न पाउँदैनौ नि। मैले पनि जिस्किँदै ओके भनिदिएँ। हामी कुरा गर्दै थियौँ, ढोकामा कसैले नक गरे जस्तो लाग्यो। खोलेर हेर्दा ऊ नै थियो। म अचम्म परेँ, सायद ऊ यतै रहेछ। साँझको बेला थियो, सबैजना बाहिरबाट आउने बेला भएको थियो। सो मैले उसलाई हतपत भित्र तानेर गाली गर्न थालेँ, किन आएको, म त जोक गरेको भन्ठानेको। तर उसले जानै मानेन। त्यो दिन मेरो साथी पनि नभएको हुनाले मलाई डर लागिरहेको थियो। हुन त ऊ पहिला पनि आउँथ्यो मेरो रुममा, तर साथी भएको बेलामा अनि दिउँसोमा आउँथ्यो। तर यो पालि राति अनि एक्लै भएको भएर निकै डर लाग्यो। त्यसपछि मैले खाना बोलाएँ, खाना खायौँ। उसले बियर लिएर आएको रहेछ। उसले खायो, मैले पहिला खाइनँ, तर उसको फोर्सको अगाडि केही लागेन। थोरै थोरै भन्दै उसले हाफ बोतल खुवायो। पहिलो पटक भएको भएर होला मलाई निकै नसा चढेछ। मलाई त्यो नसा चढ्नुभन्दा पहिला जे नहोस् भन्दै डराएको थिएँ। नसाको तालमा त्यो सब पनि भयो हामी बीच। बचेको त्यही एउटा फिजिकल रिलेसन थियो, त्यो पनि भयो त्यो दिन। त्यसको बार पनि तोडियो। मलाई पछि नसाले छोडेपछि निकै पछुतो लाग्यो। आफूले आफूलाई पिट्दै रुन थालेँ। मैले यो के गरेँ, मैले यो सब गर्न नहुने थियो, तर के फाइदा, मैले नसामा गल्ती गरिसकेको थिएँ। यस्तै सोच्दा सोच्दै कति बेला निदाएछु पत्तो नै पाइनँ। बिहान कसैले ढोका ढकढक गर्दै बोलाए जस्तो लाग्यो। म जागेँ। उठेर हेर्दा 8:30 भइसकेको थियो। मलाई डर लाग्यो। उसलाई हतपत उठाएर बेड मुनि लुकाएँ अनि ढोका खोल्न गएँ। ढोकामा मेरो फुपू हुनुहुन्थ्यो। मेरो सातो उड्यो। उहाँले के हो, किन मोबाइल अफ गरेको भन्दै भित्र छिर्नुभयो। अनि त्यो दिन मलाई जे कुराको डर थियो त्यही भयो। उहाँले सबै थाहा पाउनुभयो। मैले अरू सबै कुरा त लुकाएछु, तर उसको प्यान्ट अनि मोबाइल लुकाउन भुलेछु। अनि उहाँले त्यहाँ बियरको बोतलहरू पनि देख्नुभयो। मैले त्यो बोतल फ्लावर बनाउनको लागि लिएर आएको अनि त्यो प्यान्ट साथीको दाइको भन्ने बहाना बनाएँ। तर झुट कति टाइमसम्म लुक्थ्यो र आखिर सत्य कुरा अगाडि आयो। उसको फोन बज्यो अनि ऊ पनि बेड मुनिबाट बाहिर निस्क्यो। फुपूले मतिर हेर्दै रिसले आगो हुँदै मेरो गालामा झाप्पड हान्नुभयो अनि तँलाई सहर यही गर्न पठाएको हामीले, त्यति दुःख गरेर खुवाई नखुवाई गरेर छोरीलाई पढ्न भनेर पठाएको यही दिन देख्नको लागि हो भन्दै गाली गर्न लाग्नुभयो। यति बेरसम्म ऊ निस्केर गइसकेको थियो। मलाई निकै बेर गाली गर्नुभयो। म रोएँ, कराएँ, माफी मागेँ, तर मेरो केही लागेन। उहाँले त्यो केटालाई यहाँ बोला भन्नुभयो। मैले उसलाई कल गरेको नम्बर ब्लक गरेको रहेछ, फोन लागेन। अनि फुपू रिसाउँदै त्यहाँबाट उठेर जानुभयो। अनि एकैचोटि साँझ केटालाई लिएर आउनुभयो अनि मलाई चिया बनाउन लगाउनु भयो। अनि मैले चिया बनाएर दिएँ। चिया खाँदै उहाँहरूले के हो कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यो सब केही बुझिनँ। केही बेरपछि उहाँहरू बाहिर जानुभयो अनि फुपू मात्र भित्र आउनुभयो। पहिला त मैले उहाँको कोही रिलेटिभ होला भन्ने सोचेको थिएँ, तर त्यसपछि उहाँले सब बताउनु भयो। तिम्रो बिहे गर्नको लागि देखाउन लिएर आएको, तिमी मन पर्यो रे, केटा खानदानी छ, इन्जिनियर हो, धेरै कमाउँछ, यहाँ आफ्नै घर छ भन्नुभयो। मलाई अहिले बिहे गर्नु थिएन, पढ्नु थियो अनि केही गर्नु थियो, तर मेरो केही लागेन। जसलाई माया गर्थे उसले पनि आखिर आफूले चाहेको कुरा पाएपछि टाढियो। उसलाई कन्ट्याक्ट गर्ने धेरै कोसिस गरेँ तर ऊ कन्ट्याक्टमा आएन। एक दिन अर्कैको नम्बरबाट कल गरेको, उसले मलाई के खोजेको थिएँ त्यो पाएँ, अब तँ तेरो बाटो म मेरो बाटो, अबदेखि फोन नगर भन्दै फोन काटिदियो। मैले उसलाई धेरै माया गर्ने भएको भएर त्यो दिन उसलाई रुममै राखेँ। ऊ त पुरै प्लानिङको साथ नै आएको थियो। मलाई त्यो बेला फिल भयो अनि हजुरको निकै याद आयो। मलाई फिल भयो मैले जसरी हजुरको मन दुखाएको थिएँ त्यसरी नै मेरो मन दुखाएर गयो भनेर। अनि के नै बाँकी थियो र मैले बिहे गर्ने डिसिजन गरेँ। मेरो एक्जाम सकिएको लास्ट डेको दिन साइट निस्कियो। मनमा अनेक पीडाहरू हुँदा हुँदै पनि जसोतसो एक्जाम दिएँ अनि फुपू मेरो रुममा पुग्नु भएको थियो अनि त्यहाँ मलाई रेडी गर्ने मान्छे पनि आएका थिए। केही बेरमा मलाई रेडी गरेर मन्दिरमा लिएर जानुभयो अनि मेरो सिन्दुरमा एक अन्जान मान्छेको हातबाट मेरो सिउँदोमा सिन्दुर भरियो। बिहेपछिका दिनहरू सामान्य तरिकाले बित्दै थिए। उहाँको फ्यामिलीमा बाबा, मम्मी, उहाँ अनि उहाँको एउटा बहिनी हुनुहुन्थ्यो। बहिनी पनि निकै मिलनसार हुनुहुन्थ्यो। हामी नन्द भाउजूभन्दा धेरै साथी थियौँ। हाम्रो एज पनि लगभग एउटै थियो। सायद त्यही भएर पनि होला उहाँको फ्यामिलीले मलाई अनि आफ्नो छोरीलाई एकै माया गर्नुहुन्थ्यो। आफ्नो छोरीलाई जे ल्याइदियो, जे गर्यो, मलाई पनि त्यही गर्नुहुन्थ्यो। म निकै खुसी थिएँ। माइतीको याद आउन दिनुभएको थिएन। उहाँ काममा बिजी हुनुहुन्थ्यो। प्राय उहाँ बाहिरतिर नै बस्नुहुन्थ्यो। महिनामा एक दुई पटक आउनुहुन्थ्यो। उहाँ आउने दिन पनि राति लेट आउनुहुन्थ्यो। म कुरेर बस्थेँ, तर उहाँ आउने बित्तिकै म थाकेको छु, सुत्छु भन्दै सुत्नुहुन्थ्यो। मैले उहाँको लागि कुरेको पुरै व्यर्थै जान्थ्यो। मैले उहाँबाट एक्सपेक्ट गरेको चिज अनि माया कहिले पाइनँ। उहाँले रक्सी पिएर आउने, मलाई पिट्ने, गाली गर्ने कहिले गर्नु भएन। तर एउटा वाइफले हस्बेन्डबाट जे कुरा एक्सपेक्ट गर्छ त्यो उहाँले दिन सक्नु भएन। मलाई सधैँ मायाको कमी फिल भइरहन्थ्यो। हजुरको मायालाई लात हानेको रिजल्ट थियो यो सब। म हजुरलाई निकै सम्झिन्थेँ, तर कल मेसेज गर्न सकिनँ। लगभग एक वर्ष त फ्यामिलीमा पनि राम्रै चल्यो, तर एक वर्षपछि बा आमालाई नाति खेलाउने रहर जाग्न थाल्यो। उहाँले बार बार मसँग यही कुरा गर्न थाल्नुभयो अनि आफ्नो छोरासँग पनि एभ्री डे त्यही कुरा गर्न थाल्नु भएको थियो। म भर्खर 19 वर्षको थिएँ। मलाई अहिले बच्चा जन्माउनु थिएन, पढ्नु थियो, जब गर्नु थियो अनि आफ्नै कमाइले एउटा स्कुटी किन्ने रहर थियो। मैले यो सब कुरा आफ्नो नन्दलाई सुनाएँ एक दिन, तर उहाँले धनको घमण्ड देखाउन लाग्नुभयो। हाम्रो घरमा आखिर के को कमी छ र हजुरले जब गर्नु पर्यो अनि जाब स्कुटर त दाइले किनिदिइहाल्नुहुन्छ नि भन्नुभयो। मलाई त्यो दिनबाट उहाँसँग पनि मनको कुरा सेयर गर्न मन लाग्न छोड्यो। उहाँहरूको डिमान्ड डे बाई डे बढ्न थाल्यो। एक दिन त रिस उठेर भनिदिएँ, तपाईँहरूको छोरा महिनामा एक दुई दिन आउनुहुन्छ अनि आएर अलग्गै सुत्नुहुन्छ, अनि मैले मात्रै कसरी बनाउने नाति, मैले मेसिनबाट निकाल्ने हो भनिदिएँ। म पहिलो पटक उहाँहरूसँग झर्किएर बोलेको थिएँ। उहाँले तुरुन्तै फुपूलाई फोन गरेर कुरा लगाउनु भयो अनि मलाई फुपूले गाली गर्न थाल्नुभयो। मैले उहाँलाई पनि थर्काइदिएँ, खुब धनी छन्, राम्रो छ भन्दै बिहे गराइदिनु भएको थियो त खुब राम्रो ठाउँमा गराइदिनु भएको रहेछ, मलाई अरू थाहा छैन, डिभोर्स चाहियो, यति भनेर फोन काटिदिएँ। बाबा आमाले साँझ उहाँको छोरालाई बोलाउनु भयो अनि सब उल्टो उल्टो कुरा लगाउनु भयो मेरो बारेमा, तेरो बुढीलाई सम्हाल भन्नुभयो, तर उहाँ केही बोल्नु भएन। त्यहाँ मलाई रुममा लिएर जानुभयो अनि भन्न लाग्नुभयो, मलाई थाहा छ यसमा तिम्रो केही गल्ती छैन, सब गल्ती मेरै हो, तिमीले यो घरको लागि कति गरेको छौ मलाई थाहा छ, देखेको छु, तर मेरो अर्को पनि वाइफ छ, मैले पहिल्यै बिहे गरिसकेको थिएँ, तर मम्मी बाबाले उसलाई मन पराउनु भएन अनि हामीलाई छुट्याइदिनु भयो, तर हामी धेरै बेर छुट्टिएर बस्न सकेनौँ, हामी बाहिर अलग्गै बस्छौँ, त्यही भएर म घरमा महिनामा एक दुई पटक मात्र आउँछु। I am really sorry, मैले तिम्रो जीवन बर्बाद गरेको नै हो, तिमी के चाहन्छौ भन, त्यही हुन्छ। यो सब सुनेर म छाङ्गाबाट खसे जस्तै भएँ। म आखिर मेरो जीवनमा एकपछि अर्को पीडा किन थपिँदैछ भनेर रुन थालेँ। म अचानक कठोर भएर भने, मलाई डिभोर्स चाहियो। उहाँले केही नभनी हुन्छ भनेर भन्नुभयो अनि कोठाबाट बाहिर जानुभयो। म त्यही दिन त्यहाँबाट निस्किएर गएँ, फुपूको घरमा गएर बसेँ। केही दिनमा हाम्रो डिभोर्स पनि भयो। उहाँले मलाई उहाँको पहिलाको वाइफसँग पनि भेटाउनु भयो, धेरै माफी माग्नुभयो मसँग, तर म केही बोलिनँ। आखिर यो सब हुनुमा गल्ती मेरो नै थियो। म आफूले गरेका गल्तीहरू सम्झिँदै रुन बाहेक अरू कुनै अप्सन नै थिएन।
अनि डिभोर्सको काम सकिएपछि हिजो म यता आएको भनिन् उनले। यति भनिरहँदा उनको आँखाबाट आँसुको धारा बगिरहेको थियो। मैले उनको आँसु पुस्दै सम्झाउन थालेँ अनि मलाई उनीप्रति माया जाग्यो। अनि मैले तुरुन्तै भनिदिएँ, तिमी नै मेरो पहिलो माया हो अनि अन्तिम पनि। आजसम्म जे जे गल्ती गर्यौँ सब भुलिदेऊ, past is past and will you marry me भनेर सोधेँ मैले। उनले म हजुरको लाइफ फेरि बिगार्दिनँ भन्दै झन् रुन थालिन्। अनि केही टाइम बसेर उनलाई सम्झाएर घर फर्कियौँ हामी। अब जसरी पनि मलाई उनलाई आफ्नो बनाउनु थियो। अनि मैले उनको बाबालाई एक दिन बोलाएर सब कुरा गरेँ। उहाँले सुरुमा त मान्नु भएन, तर पछि मान्नुभयो। मैले मेरो घरमा पनि भने, घरको सबैजनालाई मनाएँ, उसको बिहे मात्र भएको हो, अरू केही छैन, केही फरक पर्दैन भनेर निकै सम्झाएपछि तँलाई पछि गएर गाह्रो नहोस्, तेरो खुसी जे छ हाम्रो पनि त्यही छ भन्नुभयो। त्यसपछि हाम्रो बिहेको डेट पनि फिक्स भयो अनि मिलन लकडाउनकै बिचमा मिलन पनि भयो माया अनि मुनालको। बिहेपछि लकडाउन खुले लगत्तै मैले उनलाई एउटा जब लगाइदिएको छु, त्यही जब गर्दैछिन् उनी। हामी निकै खुसी छौँ। आशा छ यो खुसी अनि साथ सधैँ यस्तै हुनेछ, कहिले कमी हुने छैनन् हाम्रो मायामा। उनको एउटा ड्रिम अझै पुरा भएको छैन, फेरि अर्को लकडाउनले गर्दा। त्यो हो उनका आफ्नै कमाइले स्कुटर किन्ने सपना। मैले किनिदिन्छु भन्दा पनि उनी मान्दिनन्, सो म धेरै फोर्स गर्न पनि चाहन्न। आशा छ छिट्टै त्यो सपना पनि पुरा हुनेछ। पहिला जे जे भयो भयो, बितेका कुरालाई सम्झिएर कुनै फाइदा छैन। बस अब भगवानसँग यति प्रे गर्छु कि अब हाम्रो मायामा कसैको आँखा नलागोस्। मोरल, आफूले माया गर्ने भन्दा आफूलाई माया गर्नेलाई रोजौँ, जीवन एकदम खुसी हुन्छ त्यसो गर्दा। अनि बिहे भनेको जिन्दगीमा एकपटक हुने कुरा हो। जीवन साथी रोज्ने बेला धनी होइन कि गरिब नै भए पनि आफूलाई खुसी बनाउन सक्ने रोज्नु। केटीको इज्जत भनेको सिसा जस्तै हो, एकपटक फुटेपछि फेरि जोड्न गाह्रो हुन्छ। सो कसैले माया दया देखायो भन्दैमा आफ्नो बडी सुम्पिनतिर नलागौँ, पछि पछुताएर कुनै फाइदा हुने छैन।